म द्वितीय स्कन्धको केही सार कथाहरू बताउँछु। मैले हिजो प्रथम स्कन्धको सार कथा बताएको थिएँ, हजुरहरूलाई याद छ? मैले हिजो द्वितीय प्रथम स्कन्धको हैन सार कथा कसरी महाराज परीक्षितले हैन राज्य त्यागेर जङ्गलमा गएर ऋषिमुनिहरूलाई म कसरी मनुष्य मात्रले गर्नुपर्ने कर्तव्य के हो, यी अनेकान प्रश्न थिए हेर्नुहोस् है। अब म आज चाहिँ म हजुरहरूलाई दोस्रो स्कन्धको सार कथा संक्षिप्त संक्षिप्त, यहाँ भिडियो छोटो अपलोड गर्ने ठाउँ भएन, मैले छोटो भिडियो मात्रै बनाउँछु। लाइभमा त म आइरहेको छु है, हजुरहरू जोडिँदै पनि जानुहोला। महाराज परीक्षितले यहाँ हेर्नुहोस् है, के कुरा बुझ्नुपर्छ भने महाराज परीक्षितले जीवनमा एकपटक मात्रै पाप कर्म गर्नुभयो, त्यही पनि लोक कल्याण भयो। हेर्नुहोस् त, उहाँले गर्नुभएको त्यो शमीक मुनिको गलामा मरेको सर्प नलगाइदिनु भएको भएदेखि महाराज परीक्षितलाई श्राप पर्ने थिएन। श्राप नपरिकन बैरागिनु हुन्थेन, नबैरागिकन भागवत कथा बन्ने थिएन। यो कथा बन्थ्यो त हजुर, यो श्रीमद् भागवत जस्तो दिव्य ग्रन्थ बन्थ्यो त। त्यसैले भनेको छ कि हामीलाई वैराग चाहिँ हुनुपर्छ है। हामीमा वैराग आएन भनेदेखि हामीलाई भगवान्प्रतिको भक्ति, भगवान्मा प्रेम, भगवान्मा श्रद्धा हुँदैन। हामीलाई भगवान्प्रति चाहिँ भक्ति चाहिँ हुनुपर्छ। हेर्नुहोस्, अनन्य भक्ति हामीलाई भगवान्प्रति हुनुपर्छ है। अब यो दोस्रो स्कन्धमा गएर चाहिँ के सोध्नुभयो अन्त्यमा भने वैराग्य र गङ्गा किनारमा जानुभयो। गङ्गा किनारमा गएर अति वैराग्य र सारा ऋषिमुनिहरूलाई मर्न लागेका मान्छेहरूले गर्नुपर्ने कर्तव्य के हो भनेर प्रश्न गर्नुभयो। कसैले बताउन सकेनन् हजुर। हामी पनि मर्न लागेका छौँ कि छैनौँ ल भन्नुहोस् त, सबैले भन्नुहोस् त मेरो कमेन्टमा, हामी मर्न लागेका छौँ कि छैनौँ त? जन्म भइसक्यो, मर्ने हामी अवश्य हो। 7 बारमा हाम्रो मृत्यु निश्चित छ। आइत, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, 7 बारमा हामी मर्ने नै हो। हाम्रो मृत्यु निश्चित तोक दिइसकेको छ है। आइतबार मर्छौँ कि मर्छौँ ठेगान छ त हजुर? कुन बार मर्छौँ ठेगान छैन है। यस्ता त्यसैले त यहाँ प्रश्न के गर्नुभयो, अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा भनेको छ। जन्मेको मान्छेले मर्ने अवश्य मृत्यु निश्चितै भएको हुनाले उसले कसको भजन गर्नुपर्छ, कसको स्मरण गर्नुपर्छ, के काम गर्नुपर्छ, उसको गर्ने कर्तव्य के हो, कसको जप गर्नुपर्छ, यी प्रश्न थिए हेर्नुहोस् है महाराज परीक्षितको अन्तिममा। अनि भगवान शुकदेवले यहाँ यति दिव्यसँग बताउनु भयो। यो दोस्रो अध्याय स्कन्धमा गएर हेर्नुहोस्, यो अति दिव्य छ। यो दोस्रो स्कन्ध चाहिँ यस्तो छ कि हेर्नुहोस्, यो अध्यायमा चाहिँ परीक्षितका 5 प्रकारका शुद्धि रहेका छन्। एउटा पितृशुद्धि, अर्को द्रव्य शुद्धि, अर्को अन्न शुद्धि, अर्को मातृशुद्धि, आत्मशुद्धि। यो शुद्धि भएको कारणले नै यस्तो दिव्य कथा मिल्यो उहाँलाई। हेर्नु बक्सेस त, अति आफू सन्त बनेपछि नै सन्त भेटिन्छन् भनेर जब महाराज परीक्षित वैराग्य र अति योग्य शिष्य बन्नुभयो तब भगवान शुकदेव आउनुभयो। हेर्नुहोस् त, त्यसैले आफू त्यो गुरुले के गरिदिनुहुन्छ भन्दा नयाँ जन्म दिनुहुन्छ हामीलाई। हाम्रो त्यो आमाका गर्भबाट जन्म लिनु मात्रैलाई जन्म भनिँदैन हजुर। जुन दिन हामीलाई ज्ञानको द्वार खुल्छ नि, त्यो द्वार खुल्यो त्यो दिन पनि हाम्रो जन्म भएको हो, त्यो पनि हाम्रो अर्को जन्म हो। बुझ्नुभयो? जन्मेर च्याँ त गऱ्यौँ त्यो मात्रै जन्म होइन नि। गुरुले जुन दिन ज्ञान दिएर हामीलाई संसार चक्रबाट, जन्म मरणको चक्रबाट छुट्याउनुहुन्छ, त्यो ज्ञान पनि त्यो दिन पनि हाम्रो जन्म भयो, फेरि जन्म्यौँ हामी। ज्ञान प्राप्त भएन भने मरे सरै हो, त्यो कुनै अर्थ छैन हजुर। जन्मेर यो धरतीमा केवल भार गराउन मात्रै जन्मियो। त्यसैले त यो अध्यायमा हेर्नुहोस् के भनेको छ भने सत् शिष्यलाई नै सद्गुरुको कृपा हुन्छ। शिष्य भए शुकदेव, अब गुरुको कृपा हुनेवाला छ शुकदेवलाई र परीक्षितलाई। हेर्नुहोस् है, प्रभुको एक अङ्गको चिन्तन ध्यान हो, सर्वाङ्गको चिन्तन धारणा हो। अब यो मोटो बुद्धि हुनेहरूका लागि ध्यान विधि, विराट स्वरूपको ध्यान गर्ने विधि बताउनु भएको छ। यहाँ प्रश्न गर्नुमा वरियानसित प्रश्न कृतो लोकहितं नृपः आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। तिमीले लोकहितको लागि उत्तम प्रश्न गर्यौ परीक्षित, सबैको कल्याण हुन्छ। यदि महाराज परीक्षितले यी प्रश्न नगर्नु भएको भएदेखि हामीलाई ज्ञान हुन्थ्यो त हजुर? ल यो भागवत कथा सुन्न पाउँथ्यौँ होला त, आजसम्म जीवन आजीवन संसार अजर अमर यो कथा बन्थ्यो त। बुझ्नुहोस् न एकपटक कति कृपा गर्नुभएको रहेछ परीक्षितले। त्यो मरेको सर्प गलामा शमीक मुनिको लगाइदिएर नै उहाँलाई जुन त्यो क्रोधै आउँदा पनि सात्विक भयो। हेर्नुहोस्, हामी लोकको कल्याण भयो, हाम्रो कल्याण भएन त यत्रो भागवत ग्रन्थ बन्यो। भागवत कथा जन जनमा सारा पितृहरूको उद्धार मुक्तिको लागि भागवत कथा लगाउने चलन चलेन त हजुर। हामीलाई कति आनन्द हेर्नुहोस् त, अहिले मनमा केही अशान्त होस् त एकछिन भागवतका श्लोक पाठ गर्नुहोस्, बडा आनन्द आउँछ। कस्तो आनन्द आउँछ हेर्नुहोस् त। सर बरियाने सती प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिशया परः श्रोतव्यादिनि राजेन्द्र नृणां सन्ति सहस्रश अपश्यातामात्मतत्त्वं गृहेषु गृहमेधिनां निद्रयार्यति नक्तं व्यवायेन च भावय दिवासार्थे हया राजन कुटुम्ब भरणेन वा देहापत्यकलत्रादि स्वात्मसैन्यस्व सत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। तस्मात् भारत सर्वात्मा भगवानीश्वरो हरि श्रोतव्य कीर्तितव्य स्मर्तव्यश्चेत् मर्तस्यचेत् सदाभयम् एतवान् साङ्ख्ययोगाभ्यां सुधर्म परिनिष्ठया जन्मलाभ परः पुंसामन्ते नारायण स्मृतिः। हेर्नुहोस् त, भागवत पाठ कति आनन्द आयो क्या होइन। सर अलिकति दुई चार श्लोक पाठ गरेको हजुरहरूले पनि यसरी अभ्यास गर्नुहोला भनेर सिकाएको है हजुर। यसा सुन्दै जानुहोला। सबैको लोकहितको लागि हे परीक्षित तिमीले दिव्य प्रश्न गर्यौ। जो घरका काममा फसेका छन्, जो घरका कामकाजमा मात्रै फसेका छन्, जसले आफ्नो स्वरूपलाई जान्दैन, भनेको आफूलाई जान्दैन, म को हो, यो शरीरमा म भन्ने तत्त्व कहाँ छ त हजुरलाई भन्नुहोस् त। यो मेरो शिर भन्छ होइन, मेरो निधार, मेरो नाक, मेरो आँखा, मेरो मुख, मेरो दाँत, मेरो कान, मेरो घाँटी, मेरो हात, मेरो जिउ, मेरो गोडा, मेरो होइन औँला, नङ, अनि भित्रको नि मेरो मन दुख्यो भन्छ, मेरो चित्त दुख्यो भन्छ, अन्तःकरणलाई, मेरो बुद्धि बिग्रियो भन्छ। अनि कहाँ चाहिँ रहेछ त म भन्ने ठाउँ ल भन्नुहोस् त। अनि गन्द्रामा शरीर लड्यो भने चाहिँ आइया बाबा म लडेँ भन्छौँ, जम्मै शरीरलाई चाहिँ म भन्छौँ, अङ्ग अङ्ग चाहिँ मेरो भन्छौँ। भनेपछि यो म भन्ने तत्त्व चाहिँ जसले यो शरीरलाई चलाइरहेछ, छोइएको पनि छैन हजुर, यो शरीरसँग टाँसिएको पनि छैन, त्यो आत्मतत्त्व स्वरूप, आत्मस्वरूप भगवान् छोइनु भएको छैन। त्यस्तो जो आफ्नो घरको काममा फसेका छन्, जसले आफ्नो स्वरूपलाई जान्दैन, उनीहरू हजारौँ कुरा जान्नुपर्ने, सुन्नुपर्ने कुरा, गर्नुपर्ने कुरा धेरै छन्, धेरै नै छन् बाँकी हजुर। हाम्रा यति कुराले पुग्दैन नि, हामीले जान्यौँ भनेर सन्तुष्ट हुने कुरा छैन हजुर। हामीले केही पनि जानेको छैन, केही नै बुझेको छैन हामीले अहिलेसम्म, केही पनि आउँदैन हामीलाई। आउँछ त, केही जानेको छ त ल भन्नुहोस् त। हामीले जानेको अहिलेसम्म के, जबसम्म हामीले आत्मतत्त्व आफूलाई जान्दैनौँ नि अहिलेसम्म केही नै जानेको छैन हामी, के पनि आउँदैन हामीलाई। यी कुराहरू बुझ्नुपर्छ है हजुर। त्यसपछि हेर्नुहोस् त, मान्छेको समय कसरी बितिरहेछ र यहाँ कसरी बताएको छ भागवतले दोस्रो खण्डमा हेर्नु त। रात निद्रया रियते नक्तं व्यवायेन च भावया दिवाचार्थि हया राजन कुटुम्ब भरणेन वा। राति चाहिँ सुतेर बित्यो, त्रिसङ्ग गरेर होइन, त्रिसङ्ग गर्यो, सुत्यो, काममा होइन, काम वासनामा लिप्त भएर बित्छ। अनि दिनमा चाहिँ धन कमाउने, कहाँबाट पैसा कमाउने, मेरो पत्नीलाई, मेरा पुत्रलाई, कुटुम्बलाई कहाँबाट पेट भर्ने। ए हजुर, यति मात्रै काम त पशु जुनीमा नि पाएको हो कि होइन हामीले? ल भन्नुहोस् त, ल भन्नुहोस् न हजुरहरू सबैले। किराले पनि छोरछोरी पालेको छ कि छैन? किराले ल एउटा सानो त्यो किरो कति माया गर्छ त्यो किरोले छोरछोरीको, गर्छ कि गर्दैन? त्यस्तो माया गर्नु त अरू जुनीमा नि पाइन्छ। पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्यम पुनर्मही एतत् सर्वं पुनर्लभ्य न शरीर पुनः पुनः भनेको छ। यस्ता साथी पत्नी पृथ्वी सबै पहिलो जुनीमा नि पछि नै पाइन्छन्, तर यो शरीर फेरि पाइँदैन। सही सन्तान पाल्ने मात्रै जिन्दगी हाम्रो होइन, परिवार पाल्ने मात्रै खुसी हुने, त्यहीँ रमाउने, खाने बस्ने, मोजमस्ती गर्ने मात्र जिन्दगी होइन हजुर। यो चोलामा चाहिँ अरूको पनि केही सेवा गर्न सकौँ, अरूको पनि केही हित गर्न सकौँ न हामीले, होइन? हामीसँग धन नहोला होइन, मन त ठुलो छ नि हजुर, छैन भन्नुहोस् त? मेरो लाइफमा जति जोडिनु भएको छ नि होला, सबैसँग पर्याप्त सोचे जति धन नहोला होइन, अब धन नहोला, गरिबी भइहोला, तर मन त विशाल छ नि हाम्रो हृदयमा, मन अनुसारले बन्ने हो कि सबै कुरा। धन नभएर चिन्ता नगरौँ, छैन भने खुसी हौँ, राम्रो। झन् हाम्रो बुद्धि त बिग्रिँदैन नि, धन नभएको मान्छेको बुद्धि बिग्रिँदैन है, यो पनि ख्याल राख्नु होला। त्यसै हुनाले यहाँ के भन्ने भन्दा आफ्नो कुटुम्बको भरण पोषणै, मेरा सन्तान, मेरै परिवार, म आफू भन्यो ठाँट्यो, के चाहिँ लानु छ त हजुर? के लिएर आयौँ हामीले, के नै पो लाने। के भने यस्तो राम्रो भजन छ नि, एउटा भजन मैले कण्ठ गर्न सकेँ। के लिएर आयौँ हामीले, के नै पो लाने छौँ। दुर्लभ, अति दुर्लभ चोला छ। हेर्नुहोस् त, यस्तो राम्रो भजन छ। यो भजन म पछि पछि अर्को खोजेर पनि हजुरहरूलाई सुनाउला है। हेर्नुहोस्, यसरी बितेको हुन्छ, पालन पोषणमा चिन्ताले बित्छ। कृष्णको कीर्तन, भगवानको श्रवण, भगवानको स्मरण चाहिँ अभय पद प्रदान गर्नेछ भनेको छ। हेर्नुहोस् है, अभयलाई यदि हामी निडर हुनु छ भने भगवानकै कीर्तन। डर छ कि छैन हामीलाई? एउटा न एउटा डर नभए मान्छे हुँदैन हजुर। एउटा न एउटा डर चाहिँ छ हामीलाई। जवानी छौँ बुढो होएला भन्ने डर, धेरै धन छ राजाले कर लेला भन्ने डर, राम्रा छौँ अनुहार चाउरी पर्ला बुढो होएला भन्ने डर, शरीर छ मरिएला भन्ने डर, मरिन्छ भन्ने डर छ कि छैन हजुर हामीलाई? ल भन्नुहोस् त, मरिन्छ भन्ने डर पनि छ। भनेपछि यी सबै कुरो निर्भय के भनेको छ भने सर्वान वस्तु भयान्वितं भुवि नृणाम शम्भो पदम निर्भयम भनेको छ। भगवानको चरणमा शरण पर्नुदेखि बिच अरू निर्भय हुने उपाय अरू केही पनि छैन। हेर्नुहोस् हजुर, भगवानको शरण पर्नु, भगवानकै शरण पर्ने, भगवानकै कीर्तन गर्ने, भगवानकै स्मरण गर्ने, हाम्रो सर्वस्व भनेको नै भगवान हो। यति चाहिँ बुझौँ है, हाम्रो सर्वस्व भनेको भगवान हुनुहुन्छ, यति मात्रै बुझौँ। यहाँ भन्नुभयो जन्मलाभ परः पुंसामन्ते एतावान् साङ्ख्ययोगाभ्यां स्वधर्म परिनिष्ठया जन्मलाभ परः पुंसामन्ते नारायण स्मृति। मनुष्य जन्मको प्रयोजन, हाम्रो जन्मको प्रयोजन के हो त हजुर? ल भन्नुहोस् त। यो जन्मको, यो शरीर लिनुको प्रयोजन खानु, बस्नु, सुत्नु, डुल्नु, मोज मस्ती गर्नु, रमाउनु मात्र हो त? होइन नि। हेर्नुहोस् त, जन्मको प्रयोजन हो ज्ञान, ज्ञान होस् है, यो ज्ञान भक्ति यसको लागि हो। हेर्नुहोस् त, यो चाहिँ अलिकति गयो भन्नुहोस् है। हाम्रो जन्मको प्रयोजन भनेको ज्ञान प्राप्ति होस् है, भगवत प्राप्ति होस्। त्यसपछि स्वधर्म, आफ्नो सर्वधर्म निष्ठाले होस्, जीवनलाई यस्तो बनाउनु पर्छ कि हामीले मृत्युको समयमा पनि भगवानको स्मरण होस्, मर्ने समयमा पनि भगवानको याद आओस्। हामीले जीवनलाई त्यस्तो बनाउनुपर्छ। हेर्नुहोस् है, मरण अवस्थामा पनि हामीले भगवानलाई सम्झन सकौँ, मृत्यु अवस्थामा पनि। इदं भागवतं नामं पुराणं ब्रह्मसंहितम् अधीतवान् द्वापरादौ पितुर्द्वैपायनादहम्। द्वापरको अन्त्यमा कृष्ण द्वैपायनबाट वेद तुल्य भागवत रूप मेरो पिताजीले जुन पढाउनु भएको जुन भागवत छ त्यो भागवत अति दुर्लभ छ, त्यही भागवत सुनौँ। हेर्नुहोस्, मृत्यु नजिक आएको छ भनेदेखि खट्वाङ्गले यदि तीव्र इच्छा छ भनेदेखि 7 दिन त के 2 मुहुर्तमा पनि ब्रह्मज्ञान प्राप्त गर्छ भनेको छ। हेर्नुहोस्, आधा मुहुर्तमै खट्वाङ्गो नाम राजर्षिर्ज्ञाति तमिहायुषः मुहूर्तात् सर्वमत सृज्य गतावानमय भयम हरिम भनेको छ। खट्वाङ्गको आयुको समाप्ति जानेर सम्पूर्ण पदार्थ त्यागेर 2 घडीमा मोक्ष भयो भनेको छ। हामीलाई मुक्ति प्राप्त गर्ने इच्छा भयो भने धेरै लामो समय पनि चाहिने रहन्छ है। त्यसैले हामीले मुक्तिको इच्छा तीव्र राख्ने। अहिलेलाई मैले कथा यति नै गरेँ। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट यो भिडियो हजुरहरूले सुन्न सक्नुहुन्छ। लाइक सब्सक्राइब गर्दै जानुहोला है त। हरे कृष्ण।